नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज हजुरहरूलाई म के भन्छु भने शेयर मार्केटको बारेमा भन्छु। धेरै भक्तहरूले सोध्नु भएको छ शेयर मार्केट के होला मा भनेर। तर आजभन्दा मैले 4-5 वर्ष अगाडि भन्दै भन्दै आएको थिएँ, शेयरमा पैसा नलगानी गर्नु, शेयरमा चाहिँ शेयरहरू नकिन्नुहोस्, परिस्थिति एकदम खतरा छ भन्दै आएको थिएँ। आज त्यही भयो। कति मेरो मच्छे गाउँको भक्तहरूले चाहिँ उहाँले चाहिँ मैले भनेको बेला निकालिहाल्नुभयो, त्यो पनि करोड करोड घाटा लाग्यो भन्नुहुन्थ्यो। तर आज झन् त्योभन्दा बढी घाटा लाग्थ्यो, तर उहाँले चाहिँ निकालिहाल्नुभयो, ठिकै छ, केही छैन। तर अब के हुन्छ त भन्दा हजुरहरूले शेयरमा लगानी गर्नुभएको छ भने एकदम चाँडोभन्दा चाँडो शेयर निकालिहाल्नुहोस्। एकदम परिस्थिति एकदम खतरा खतरा हुँदैछ। मैले भनेको थिएँ रुस र युक्रेनमा लागेको आगो अब सल्किँदै सल्किँदै कहाँ कहाँ जान्छ, कहाँ कहाँ लाग्छ भनेको थिएँ नि। यो सूर्यबाट लागेको आगो हो भनेको थिएँ। अनि योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, धेरै हिन्दूमाथि मुस्लिमबाट आक्रमण हुन्छ भनेको थिएँ। हेर्नुहोस् अहिले बङ्गलादेशमा कस्तो भइरहेछ त्यो परिस्थिति, बङ्गलादेशको परिस्थिति अब धेरै ठाउँ फैलिँदै जान्छ, फैलिँदै जान्छ। अनि फैलिँदै गयो भने तपाईँ हाम्रो सेयर मार्केटको परिस्थिति एकदम डाउन हुँदैछ। त्यही भएर हजुरहरूले लोभ नगर्नुहोस्, लालच नगर्नुहोस् है। एकदम अब शेयरमा लगानी गरेर कमाउला, घर बङ्गला जोडौँला भन्ने धेरै व्यक्तिहरूको थियो, धेरै तपाईँ हाम्रो पनि इच्छा थियो होइन, आशा थियो होइन, सपना थियो। त्यो अब सपना भताभुङ्ग पनि भयो, अझ भताभुङ्ग हुन्छ। त्यही भएर सेयर हजुरहरूले निकालिहाल्नुहोस्। अब यो सेयरको बारेमा चाहिँ मलाई थाहा छैन, मैले खेलेको पनि छुइनँ। तर एकदम विश्वको परिस्थिति, विश्वको अर्थतन्त्र ठप्प हुनु भनेकै सेयर मार्केट ठप्प हुनु हो होइन। त्यही भएर एकदम डाउन जाँदैछ, डाउन जाँदैछ, विश्वको परिस्थिति एकदम डाउन जाँदैछ। त्यही भएर हजुरहरूले सेयरमा चाहिँ लगानी गर्नुभएको छ भने निकालिहाल्नुहोस्, खाइहाल्नुहोस्। त्यसको बारेमा चाहिँ मैले चाहिँ खेलेको छुइनँ, अब के कसरी थाहा छैन, खाइहाल्नुहोस्, निकालिहाल्नुहोस् है। र एकदम नाजुक अवस्थामा छ अब सेयर मार्केटलाई, यति बुझ्नुहोस् है। अब विश्व भन्दै जाँदा विश्वमा अब वैदिक सनातन राष्ट्र हुन्छ। विश्व अब एउटै धर्म, एउटै गुरु, एउटै झन्डा मुनि बस्छ। अब विश्व हेर्दै गर्नु, यो पनि लेखेर राख्नुहोस् है। अब भारतमा, इन्डिया, भारत भन्दिनँ, इन्डियामा हाम्रो आदित्यनाथ हुनुहुन्छ नि, उहाँ प्रधानमन्त्री भइसकेपछि हाम्रो अखण्ड नेपाल हुन्छ भन्ने मलाई भित्रीबाट चाहिँ एकदम त्यो सोच आइरहेछ, त्यो हुन्छ। उहाँ भारतका प्रधानमन्त्री हुनुहुन्छ, आदित्यनाथ होइन, उहाँ चाहिँ भारतका प्रधानमन्त्री हुनुहुन्छ। अनि त्यसपछि हाम्रो देश अखण्ड नेपाल हुन्छ। अनि त्यसपछि अब देश वैदिक सनातन राष्ट्रबाट अब के हुन्छ, अब हिन्दू चाहिँ हुँदैन है। हिन्दू अब जति हिन्दू हुन्थ्यो नि, हिन्दू चाहिँ हुँदैन, यो चाहिँ ठेक लेखेर राख्नुहोस्। अब त्यसपछि अब बुद्धिस्ट पनि हुनसक्छ, वैदिक सनातन हुनसक्छ। एउटै नेपालको एउटै झन्डा, एउटै धर्म, एउटै गुरु। अब देश ब्राह्मण भन्दा पनि योगीबाट देश चल्छ। राष्ट्र योगी, राष्ट्रगुरु को उहाँबाट देश चल्छ। सबै धर्म कर्म रीति रिवाज एउटै मियोबाट चल्छ। अब त्यो पनि लेखेर राख्नुहोस्। समय धेरै नजिक आइसकेको छ। र हजुरहरूलाई भन्दा अब परिस्थिति एकदम खतरा छ होइन। अब हेर्दै जाउँ, आएका कुराहरू राखिदिइहाल्छु, भनिदिइहाल्छु। अब यसमा मैले के अधर्म गरेर होइन, कसैलाई लुट्या छैन, कसैलाई ठग्या छैन, माता बनेर कसैसँग ए आऊ भनेको छुइनँ। अझ म त कतिलाई त आउन भेट्छु भनेर मैले भेटेको छुइनँ। शक्तिपीठहरू गइरहेको छु, शक्ति जगाइरहेको छु। हेरौँ अब देशको स्थिति एकदम नाजुक छ। अब पहिलोचोटि प्रधानमन्त्री हाम्रो केपी बा हुँदाखेरि मलाई गोरखनाथ बाबाले यो जुन कानमा फ्रिक्वेन्सी आउँछ त्यतिखेर के भन्नुभएको थियो भने, अब केपीलाई मियो बनाएर ल्याएको छु, यसैले दाइँ गर्छ भन्नुहुन्थ्यो। हेर्दै जाउँ त्यो पनि। र विश्वमा वैदिक सनातन धर्म हुन्छ, याद गरेर हुनुहोस्, लेखेर राख्नुहोस्। एउटै धर्म, एउटै झन्डा, एउटै मूल, विश्वको मूल गुरु भनेको नेपालको हुनेछ, लेखेर राख्छु है। अनि त्यसो भन्दै एकदम हजुरहरूले अब चाहिँ एकदम यो कतै पनि लगानी नगर्नुहोस्। धेरै विश्वको अर्थतन्त्रहरू ठप्प हुँदैछ है। जसरी अहिले बङ्गलादेशमा चाहिँ हिन्दूमाथि आक्रमण भएको छ नि, जसरी लखटिएको छ नि, त्यो क्यानाडामा नि हुन्छ, लेखेरै राख्नुहोस्, अमेरिकामा नि हुन्छ, प्राय धेरै देशहरूमा हुन्छ यो। र यति भन्दै हजुरहरूसँग बिदा चाहन्छु। फेरि अर्को भिडियोमा आउँछु चाँडै नै, हजुरहरू प्रतीक्षा गर्नुहोस्। जय नेपाल आमा, जय बाबा पशुपतिनाथ, जय राष्ट्रगुरु गोरखनाथ बाबाको। सच्चा नेपाली देशभक्त, राष्ट्रभक्त, धर्मभक्त, एकदम नेपाल आमाप्रति एकदम प्रेम गर्ने त्यस्तो जुन यो अहिलेको जुन भयभीत हुँदैछ विश्व नै, त्यसमा रक्षा होस् भनी बिदा चाहन्छु। जय नेपाल आमा।
कहाँबाट?
हजुर,
कहाँबाट आइरहेछ?
त्यो 30 जना भित्र पर्छ नि यो पनि।